एनपिएल सायद नेपाली क्रिकेट फ्यानहरूलाई एनपिएल के हो भनेर भनिरहनु नपर्ला, तर अरूलाई एनपिएल क्रिकेट एसोसिएसन अफ नेपालले आयोजना गर्न लागेको आफ्नै लिग हो। नेपालमा धेरैवटा क्रिकेट लिगहरू बने अनि तिनीहरूले धेरै गेम खेलाए पनि, अनेकौँ गेमहरू गराए, तर क्यानको आफ्नै लिग कोही पनि थिएनन्। NPL Nepal Premier League. क्यानले धेरै पहिलेदेखि नै आफ्नै एउटा लिग होस् भनेर चाहन्थ्यो, तर क्यानको आफ्नै लिग 2024मा एनपिएल बनेर उदायो। वेट वेट वेट, अब नेपाली क्रिकेट फ्यानहरूलाई लाग्न सक्छ एनपिएल पहिलो पटक रे? एनपिएल त भएको थियो, तर त्यो एनपिएलको स्वरूप फरक थियो। त्यो एनपिएल क्यानले गरेको थिएन। क्यान र कुनै संस्था मिलेर एनपिएलको सुरुवात गरिएको थियो। क्यानले धेरैवटा लिगहरू स्थापना गर्यो। एनपिएल 2014, इपिएल, नेपाल T20 league, अरू लिगहरू पनि होलान्, तर सबै फ्लप। इपिएल भने राम्रै चलिरहेको थियो, तर क्यानले आफै फ्लप बनाउन पुग्यो। कसरी बनायो क्यानले इपिएल फ्लप? एनपिएल 2014 नेपाल T20 league flop हुनुको रिजन के हो? के अबको एनपिएलले दोस्रो आइपिएलको रूप लिन सक्ला? आउनुहोस् ग्राउन्ड लेभलबाट बुझ्ने कोसिस गरौँ। अनि सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छ भने कमेन्ट गर्नुहोस्। Back to the video. सबै लिगहरूको मोटिभ थियो आफ्ना पछाडि आएका खेलाडीहरूलाई अगाडि ल्याउने अनि क्यान र आयोजना गर्ने संस्थालाई फाइनेन्सियल्ली स्ट्रङ गराउने। इक्जाम्पल आँखा चिम्लेर भन्न सकिन्छ आइपिएल, बिबिएल, सिपिएल। आइपिएलको कारणले आज बिसिसिआई वर्ल्डकै रिचेस्ट बोर्ड बन्न पुगेको छ। आइपिएलले एक सिजनमा जति कर तिर्छ नि त्यति पैसा कोहीसँग भयो भने त्यो मान्छे बिलिनियर बन्न पुग्छ। आइपिएलकै क्रेज देखेर वर्ल्डमा क्रिकेट पपुलर भएका देशहरूले यस्तै लिगहरू गराउन थाले। नगरून् पनि कसरी, कमाइ नै यति धेरै भएपछि। त्यति सब हुँदा नेपालले पनि आफ्नै लिग गराउनलाई दौडधुप गर्न थाल्यो। त्यसपछि 2014मा एनपिएलको सुरुवात भयो। सुरुवात क्यानले त गरेको रहेछ भन्ने लाग्ला, तर जोरा स्पोर्ट्स म्यानेजमेन्टसँग मिलेर क्यानले स्थापना गरेको थियो। यसलाई नेपालको नेसनल लिग भनेर पनि घोषणा गरियो, तर जोरा स्पोर्ट्स म्यानेजमेन्ट र क्यान बीचको चिसोपनाको कारणले यो लिग फ्लप हुन पुग्यो। यसको दोष जोरा स्पोर्ट्स म्यानेजमेन्टले दिइयो। त्यसपछि क्यानसँग स्पोन्सरसिप र पैसाको कमीको कारणले यो लिग डिस्कन्टिन्यू हुन पुग्यो। यसको केही वर्षपछि नेपालमा क्रिकेटको क्रेज देखेर एउटा प्राइभेट कम्पनीले क्यानसँग मिलेर इपिएलको सुरुवात गर्यो। त्यो लिगमा फरेन प्लेयरहरू पनि आएका थिए। यसको 4वटा सिजन पनि भयो, राम्रै चलिरहेको थियो। जब क्यान आइसिसीको निलम्बनबाट फुकुवा भयो तब क्यानले आफै यो लिगलाई फ्लप बनाउन पुग्यो। क्यान चाहन्थ्यो आफ्नै एउटा लिग होस्, तर यो प्राइभेट कम्पनीसँग मिलेर गराइएको लिग थियो। त्यसपछि इपिएललाई फ्लप होइन कोल्याप्स गरियो। अब सुरु हुन्छ नेपाल T20 league. यसलाई नेपाल T20 league भन्नुभन्दा विवादित लिग भनेर बढी चिनिन्छ। यो लिगको सुरुवात हुनुभन्दा अगाडि नै धेरै विवादहरू सिर्जना भइसकेका थिए। क्यानले त्यति बेला Indian sports management company 73 स्टारसँग मिलेर लिगको सुरुवात गर्यो। मात्र 400 मिलियन नेपाली पैसामा 10 वर्षको लागि 8वटा सिजन भनेर लिगको सुरुवात हुने पनि भयो। फरेन कन्ट्रीका प्लेयरहरू पनि सहभागी थिए। लिग सुरु भयो, तर भनेको थिए नि विवादित लिग, तर फर्स्ट सिजनमै म्याच फिक्सिङ, भ्रष्टाचार जस्ता कुराहरू बाहिरियो। सिबिआईले अनुसन्धान गर्न थाल्यो, जसमा 10 जना प्लेयर्सहरू सहभागी भएको पाइयो। 6वटा प्लेयर फरेन कन्ट्रीका, 4वटा नेपालका प्लेयर। यो घटनामा मुछिएका प्लेयरहरू केही समयका लागि नेपाल क्रिकेटबाट ब्यान्ड भए। अहिले उच्च अदालतले सफाई दिइसकेको छ, तर आइसिसीले भने सफाई दिन बाँकी नै छ। थाहा छैन सफाई दिन्छ या दिँदैन भन्ने। सेभेन स्टार स्पोर्ट्ससँग 400 मिलियनको अग्रिमेन्ट भए तापनि पहिलो वर्षमा 25 मिलियन मात्र क्यानले पायो। अरू पैसा बिस्तारै सिजन चल्दै जाँदा दिइने भनेर भनियो। यसको केही समय पछाडि क्यानको प्रेसिडेन्ट चतुरबहादुर चन्दले नेपाल T20 लिगको राइट 73 स्टार्सलाई दिएर गल्ती गरेको भनेर एक्सेप्ट गर्छन्। नेपाली क्रिकेटले न त यो लिगमा राम्रो स्पोन्सरसिप नै पायो, न त यो लिग राम्रोसँग चल्न नै सक्यो। त्यसैले हुन पुग्यो यो लिग पनि फ्लप। क्यानले धेरै पहिलादेखि नै एउटा आफ्नो सक्सेसफुल लिग होस् भनेर चाहन्थ्यो अनि नेपाली क्रिकेटको अहिलेको अचिभमेन्ट हेरेर, अहिलेका दर्शकहरूको क्रिकेटमाथि रुचि देखेर, समर्थकको साथ क्रिकेटप्रति अत्याधिक भएको देखेर क्यानले यही मौकामा चौका होइन छक्का हान्न चाहिरहेको छ। झन् आजको दिनमा नेपाली टिम वर्ल्ड कप खेलेर आइसकेको छ। नेपाली क्रिकेटरहरू सेलिब्रिटी भन्दा कम छैनन्। कम्पनीहरूलाई क्रिकेटर्स ब्रान्ड एम्बेसडर बनाउन हुटुटी जागेको छ। यही समयमा एनपिएलको सुरुवात भयो अनि पहिले गरेका गल्तीहरूलाई सुधार्न सक्ने हो भने एनपिएल एउटा सक्सेसफुल लिग बन्ने पक्का छ। एनपिएलको कारणले के के हुन सक्ला, आउनुहोस् नेपालका नेसनल प्लेयरहरूबाट नै सुनौ के भन्छन् त उनीहरू।
अब फर्स्ट त एकदमै खुसी थिएँ, किनकि अब भनौँ न म्याचेसहरू खेल्न पाइन्छ आफ्नो कन्ट्रीमा र T20 र फरेन प्लेयरहरू आउँछ त्यतिखेर होइन, फरेन कोचेसहरू आउँछ, धेरै कुराहरू सिक्न पाइन्छ कि। लास्ट टाइम जतिखेर सिकन्दर राजाहरू आउनुभएको थियो, उहाँसँग कुरा गर्दाखेरि एकदमै खुसी लागिरहेको थियो कि।
एक्साइटमेन्ट लेभल एकदम धेरै थियो र अब कस्तो हुन्छ भन्ने खालको एउटा छुट्टै खालको त्यो क्युरियोसिटी थियो। मलाई पर्सनली के फिल हुन्छ कि स्ट्यान्डर्ड अफ क्रिकेट राम्रो हुनु पऱ्यो कन्ट्रीमा र हामीले ठुलो ठुलो प्लेयरहरूसँग खेल्नु पऱ्यो।
अनि सो एकदमै खुसी लागेको थियो अनि एकदमै एक्साइटेड थियो। मलाई के लाग्छ, सबै एक्सपेक्टेसनलाई साइडमा राखेर आफ्नो 100% दिँदा हुन्छ कि प्लेयरलाई पनि बोर्डलाई पनि, किनभने हाम्रो स्टार्टिङ हो कि योमा पनि। सो एक्सपेक्टेसनलाई साइडमा राखेर आफ्नो 100% दिँदा।
Like if I remember 2016, 2015 मा मैले जुन अपर्च्युनिटीहरू कुरिरहन्थेँ or any franchise लिगको लागि, so I guess it's a grand event for anybody who wants to play for Nepal in future to showcase their talent, and it's a perfect platform for anybody to express themselves. Expectations definitely high हुन्छ because I've been representing Nepal all over the world in franchise league मा, तर at the same time every good things take time. So अबको 3 वर्षपछि चाहिँ मेरो एक्सपेक्टेसन्स हाई हुन्छ नेपाल प्रिमियर लिगको। अहिले चाहिँ like it's my own league जस्तो छ, मेरो आफैले मैले हेरिरहेको, कोअर्डिनेट गरिरहेको, अर्गनाइज गरिरहेको जस्तो लिग छ। So pretty excited about it. धेरै एक्सपेक्टेसन्सहरू अहिले केही पनि राख्दिनँ म, just like want to go there, do whatever I.
सर्वप्रथम एनपिएल सक्सेस भयो भने त can financially strong हुने थियो। अहिलेको जस्तो एउटा फ्लड लाइटको लागि एक डेढ वर्ष वेट गर्नुपर्ने हुने थिएन। क्यानले आफै स्टेडियम बनाउन सक्थ्यो। देशभित्र रहेका अवसर नपाएका खेलाडीहरूले राम्रो अवसर पाउँथे। नेपाली क्रिकेट टिम स्ट्रङ बन्दै जान्थ्यो। अहिलेको जस्तो सरकारले बाचा गरेको पैसालाई कुरेर नेपाली क्रिकेटर्सहरू बस्नु पर्दैन थियो। यति सब भयो भने एनपिएल नेपालका लागि दोस्रो आइपिएल बन्नेछ। तपाईँहरूलाई यो डकुमेन्ट्री कस्तो लाग्यो? नेक्स्ट डकुमेन्ट्री पनि क्रिकेटसँग सम्बन्धित नै चाहनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। अनि हामीमाथि सपोर्ट जनाउनका लागि च्यानललाई सब्सक्राइब अनि लाइक पनि गर्नुहोस्। Thank you for watching.